अमन्त्रो अक्षरो नास्ति नास्ति नं औषधं मूलम्, अयोग्य पुरुषो नास्ति यो जगत तत्र दुर्लभम्। अमन्त्रो अक्षरो नास्ति यानि कि कदेखि ज्ञासम्म अर्थात् अदेखि असम्म, स्वरवर्ण अर्थात् व्यञ्जन वर्ण दुवैमा मन्त्र नहुने कुनै अक्षर हुँदैनन्। तर कुनै पनि अक्षरलाई हामीले मन्त्र बनाउन नसक्नु, सिद्ध गर्न नसक्नु, ती मन्त्रहरूलाई साधना, ती अक्षरहरूलाई साधना गरेर मन्त्रको रूपमा परिणत गर्न नसक्नु ती अक्षरको कमी कमजोरी होइन, मानिसको कमी कमजोरी हो। यसै गरी नास्तिनम औषधम मूलम, हाम्रो नाङ्गो आँखाले हेर्दा देखिने यस संसारमा पृथ्वीमा रहेका हरियो वनस्पति जे जति छन् ती सबै कुनै न कुनै रोगका औषधीय गुण भएकै वनस्पति छन्। तर ती औषधीय गुण भएका वनस्पतिलाई त्यो कुन रोगको औषधि हो, कुन रोगको लागि चाहिँ त्यो कसरी काम गर्ने भन्ने विषयमा रिसर्च गर्न नसक्नु, अनुसन्धान गर्न नसक्नु, त्यसलाई व्यवस्थापन गर्न नसक्नु तपाईँ हाम्रो कमी कमजोरी हो, त्यो वनस्पतिको कमी कमजोरी होइन। यसै गरी अयोग्य पुरुष नास्ति, योग्यता नभएको यो मान्छेको जन्म लिएर, मान्छेको शरीर लिएर जब जन्म लिएर यो धरतीमा आइन्छ भने योग्यता नभएको, संसारको कुनै न कुनै गुण नभएको, कुनै न कुनै क्षमता नभएको र कुनै न कुनै योग्यता नभएको संसारमा कुनै पनि मानिस नै हुँदैन महानुभावहरू। यसै गरी यो जगत तत्र दुर्लभम, अब त्यो योग्यता, क्षमता र गुण संसारमा जे जति जस जसको छ त्यो सबैलाई योजक बनाएर, संयोजक बनाएर त्यसलाई व्यवस्थापन गरेर लिएर जान नसक्ने कला पनि त्यो व्यवस्थापन गर्न नसक्नुको कला पनि तपाईँ हामीमा नहुनु पनि तपाईँ हाम्रो कमी कमजोरी हो, त्यो सम्बन्धित व्यक्तिको कमी कमजोरी होइन। त्यसको लागि भगवान् श्रीकृष्ण जस्ता, राम जस्ता मनुष्यहरू तपाईँ हाम्रो जन्म साधना सिद्ध गरेर लिएर जान सक्नुपर्छ। त्यो यो मन्त्रको अर्थ हो। त्यसकारण यसै गरी यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार। म भवानी प्रसाद पुरुष, मेरो आधिकारिक युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमाबुवा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समग्र समुदायहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै मैले यस्तै गरी विभिन्न मन्त्रका अर्थहरू, विभिन्न श्लोकहरू, विभिन्न गीत सङ्गीतका, भक्ति सङ्गीतका गाना भजनहरू र यो सङ्गीत ज्योतिषशास्त्रसँग सम्बन्धित, वास्तुशास्त्रसँग सम्बन्धित विभिन्न बिहान के गर्नुहुने, बेलुका के गर्न नहुने जस्ता कुराहरू, शास्त्रीय पद्धतिका मन्त्रका श्लोकका अर्थहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछु। यसको लागि यहाँहरूलाई मेरो यो युट्युब च्यानल हेरेर सब्सक्राइब गरिदिनु हुन, लाइक गरिदिनु हुन र मन परेमा सेयर गरिदिनु हुन र हौसला प्रदान गरिदिनु हुन पनि समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमाबुवाहरू सबैलाई हार्दिक हार्दिक नमस्कार गर्दै म स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।